बङ्गलादेशको सिलेट भन्ने ठाउँमा रागिब रबिया मेडिकल कलेजमा फाइनल एक्जाम दिएर डक्टर भएर फर्क्या। अनि म पनि गएर एयरपोर्ट लिन जाँदा मेरो आँखा अगाडि प्लेन पड्क्यो, लड्यो, न हामीलाई भित्र जान दियो। अनि एयरपोर्टको मान्छेलाई रिक्वेस्ट गर्दा तपाईँको छोरीहरू सकुशल लगिसक्यो भन्दा तर होइन रहेछ, 13-14 जना त ती प्लेनभित्रै मरेका रहेछन्। हामीले 12 बजीसम्म राति सारा हस्पिटल खोज्यौँ, कहीँ बच्चा पाएन। त्यसपछि एकजना डक्टर साहब, चिनेको डक्टर साहबसँग कन्ट्याक्ट गर्दा तपाईँहरू टिचिङमा जानुहोस् भने। अनि टिचिङमा आएर बुझ्दाखेरि छोरीको लिस्ट रहेछ। अनि अब त्यहाँ त धेरै प्रोसेस गर्नुपर्ने रहेछ। त्यो प्रोसेसमा आज 3 दिन भयो हेर्नु, मेरो छोरी कुन बक्सामा छ, कस्तो अवस्थामा छ हेर्नु भएको छैन। म एक्लो आमाले त्यत्रो ठुलो गरेको छोरीलाई कसरी मैले उसलाई आज ल्याएर दागबत्ती दिएर उसको त्यो गर्नु, मेरो सहारा भन्नु नै उही थियो। कस्तो प्लेनमा ल्याएछ तिनीहरूले भने दुईचोटि क्यान्सल भएको त्यो प्लेन बिग्रेर कमसेकम अर्को प्लेनमा त ल्याउनु पर्थ्यो। त्यो दिन म त क्यान्सल, त्यो प्लेन बिग्रेर जति पेसेन्जर बाँचेको थियो त्यो सबैलाई त्यसैमा लादेर पठाएछ। त्यो प्लेन पनि एयरपोर्ट आइपुग्दा मैले त देखेको छैन, सबै त्यहाँ मान्छेले देखेको, यत्तिकै हल्लिएर आएको थियो अरे। अनि अब म चाहिँ एराइभलमा हेरेँ, युएस बङ्गला ल्यान्डेड भन्न साथ ल अब छोरी आएछ, अब 40 मिनटपछि भेट हुन्छ भने त एकछिनमा त ल युएस बङ्गला त पड्क्यो अरे भनेपछि अब सोच्नु नै एउटा आमालाई कस्तो भयो होला। छोरीले सिलेटबाट 6 घन्टा आएर ढाकामा प्लेन चढ्नु पर्ने, उसले प्लेन चढ्न अगाडि बोर्डिङ गर्दाखेरि ममु ल है म त प्लेन चढेँ, अब तिमीसँग 1.5 घन्टापछि मात्रै भेट हुन्छ, त्यति हो मेरो छोरीसँग संवाद भएको। अब आएको छ 3 दिन भइसक्यो, छोरी कहाँ हो के हो। आज पनि दिनभरि कुरेर रोएर त्यो बङ्गलादेशी मन्त्रीदेखि लिएर सबैलाई रिक्वेस्ट गरेँ, कसैले सुन्दैन। हजुर हामी के गरेर बाँच्ने ल भन्नुहोस् त। प्लेन पड्केको ठाउँमा उहाँ प्रधानमन्त्रीज्यू जानुभयो अरे हेर्न, टिभीमा देखाएको थियो, तर एक्सन के भयो खोइ? जब म्यान पावर छैन त्यहाँ फरेन्सिकमा भने अरू अरू हस्पिटलको तानेर लग्नु पर्दैन, 50 जवान लास पडिरहेछ। अब त्यहाँ गएर डाक्टर साहबहरूलाई रिक्वेस्ट गर्दाखेरि अब हाम्रो मान्छे धेरै छैन, भोलि पर्सि निपर्सिसम्म होला कि भन्नुहुन्छ। अब कसरी हामीले बाँच्ने ल हजुरहरूले बुझ्नुहोस्। अब अलिकति प्रेसर दिनु पऱ्यो हजुरहरूले पनि। दिनौँ 3 दिन भयो त्यो हस्पिटल कुरेको टिचिङ, आजसम्म अत्तो पत्तो छैन। त्यस्तो बिग्रेको प्लेनमा ल्याएर छोराछोरीलाई झ्याम्मा पारिदियो। मेरो त छोराछोरी गयो, छोरी गयो, तर 15-16वटा डाक्टर गुमायो देशले। प्रत्येक ठाउँमा जान्थ्यो होला नि उनीहरू पनि सेवा गर्न, त्यत्रो लस गराइदियो त्यो बङ्गलादेशी प्लेनले। डिभोर्स गरेर म आफ्नो श्रीमानसँग अलग बसेको, तर अब अहिले मेरो छोरी जतिको सुखो गरेर पढाएँ, अब अहिले बडीको लागि उसले पनि क्लेम गरे कि त्यो त मेरो छोरी हो नि, त्यो कुनै स्वार्थले मैले बडी मागेको पनि होइन। तर मेरो रिक्वेस्ट के छ भने मेरो छोरीको दागबत्ती मैले दिनु पाउनुपर्छ। त्यो डिभोर्स गरेर अर्को म्यारेज गरेर बसेको मान्छेले पाउँदैन। र कोर्टले पनि मलाई चाहिँ नि छोरी आमासँगै बसेको भनेर दिएको छ। आज मैले पुलिसलाई रिक्वेस्ट गरेर त्यो कागज पुऱ्याइदिएको छु। कमसेकम हामी अलग भइसकेपछि मेरो पुरा अधिकार हुन्छ छोरीमाथि। मैले पढाएको लेखाएको, मेरो छोरीले पनि उसको बाउसँग त्यति ऊ छैन। त्यसकारण यहाँ चाहिँ चलखेल किन भयो भन्दा त त्यो मलाई त त्यो पनि थाहा थिएन कि त्यो कम्पन्सेसन पनि आउँछ भनेर। आफूलाई त यहाँ पीडाले मर्न लागेको छु, त्यसो गरेर बिचमा आएर क्लेम गरेछ जाहेरी साहेरी दिएर। हेर्नुहोस् न,